यो हो सिंहदरबार दक्षिण गेटसँगै 91 करोडमा बनेको नेपाल आयल निगमको अत्याधुनिक र सुविधा सम्पन्न 14 तले व्यावसायिक भवन। पुरानो भवन 2072 सालको भूकम्पले चर्किएपछि निगमले पुरानो भवन भत्काएर यो सुविधा सम्पन्न भवन निर्माण गरेको हो। निगमका विभिन्न विभागले अहिले यही भवनबाट सेवा दिन थालेका छन्। दुई तला बेसमेन्टसहित 14 तलाको भवन आधुनिक र सुविधा सम्पन्न ढङ्गले डिजाइन गरिएको छ। भवनमा दुईवटा लिफ्ट रहेका छन्। यसमा फायर फाइटिङ सिस्टम पनि राखिएको छ। हाइराइज बिल्डिङ भएकाले पनि यसमा नेपालको बिल्डिङ कोड अनुसार फायर हाइजिनको सिस्टम अनिवार्य गरिएको छ। 2021 डिसेम्बर 5मा निर्माण सम्झौता भएर 2024 नोभेम्बर 25मा सम्पन्न हुनुपर्ने भए पनि निर्धारित समयमा काम नसकेपछि म्याद थपिएको असार 13मै सकिएको छ। कम्पनीले अहिले केही फुटकर काम बाहेक सबै काम सकेको निगमको कर्पोरेट भवन निर्माण आयोजना प्रमुख राम बन्जाराले बताउँछन्।
2072को जुन अर्थक्वेक आयो, त्यो अर्थक्वेकमा चाहिँ सबै हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलि जीर्ण भएको, पुरानो भएको हुनाले सबै डिसमेन्टल गरेर नयाँ प्रोजेक्ट डेभलप गर्ने क्रममा चाहिँ यो कर्पोरेट अफिस बिल्डिङको प्रोजेक्ट चाहिँ हामीले यसको डेभलप गरियो। 2078 साल मङ्सिर 19 गतेबाट चाहिँ हाम्रो यहाँको निर्माण कार्य सुरु भएको र त्योभन्दा एक दुई महिना अगाडि चाहिँ हामी टेकुमा हाम्रो निगमको आफ्नै जग्गा प्रिमिसेस छ, जग्गा छ, त्यहीँ हामी यहाँबाट सिफ्ट भयौँ। र अब लगभग 30 महिनाको परियोजनाको टाइम थियो, त्यसमा केही म्याद थपेर र यो असारसम्मको चाहिँ प्रोजेक्ट अवधि थियो र अब सम्पूर्ण काम सकिसकेको छौँ। र यो क्रममा हामीले विभिन्न विभागहरू छन् एनओसीमा, त्यो विभागहरू चाहिँ सरिसकेको छ। हामी यहाँ यस्ता यतापट्टि यो टेकु बरमहल परिसरमा सबै आएर यहाँबाट हाम्रो आफ्नो कार्य सम्पादन गर्न थालिसकेका छौँ। अब बाँकी भनेको वितरण विभागबाट सिफ्ट हुने क्रममा छौँ। निर्माण व्यवसायीले अलमोस्ट उसको काम चाहिँ सकाइसकेको छ र अब यो प्रोजेक्ट चाहिँ डिजाइन गरेको चाहिँ हाम्रो एनट आर्किटेक्चर एन्ड आर्किटेक्ट्स प्राइभेट लिमिटेडले चाहिँ डिजाइन गरेको र यसमा निर्माण व्यवसायी चाहिँ केसी समानान्तर रेलिगेयर जेबी भन्ने छ। यसमा अझ लिड पार्टनर भनौँ न, त्यसमा लिड पार्टनर चाहिँ समानान्तर निर्माण सेवाले चाहिँ यसमा प्रोजेक्टमा चाहिँ काम गरेको हो। र यो प्रोजेक्टको चाहिँ कस्टको कुरा गर्नुपर्दा 80.99 करोड चाहिँ भ्याट र पिएस बाहेकको कन्ट्र्याक्ट सम्झौता हो। त्यही अनुसार नै काम भएर लगभग अब काम सकिसकेको अवस्थामा छ।
यो भवन निर्माण लागत मूल्य अभिवृद्धि कर भ्याट बाहेक 80 करोड 99 लाख रुपियाँ हो। 13% भ्याट थप गर्दा 91 करोड रुपियाँ बराबरको लागत पुगेको छ। भवन निर्माणको क्षेत्रफल 9595.65 वर्गमिटर रहेको छ। दुईवटा बेसमेन्टमा 60वटा गाडी र 70वटा मोटरसाइकल अटाउन सक्ने क्षमता यो भवनमा छ। नयाँ भवनमा आयल निगमका 7वटा विभाग छन्, जसमा आपूर्ति तथा वितरण विभाग, वित्त विभाग, प्रशासनिक विभाग, इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभाग, गुणस्तर नियन्त्रण विभाग, आन्तरिक नियन्त्रण विभाग, डेटा केन्द्र, एलपिजी उड्डयन विभाग, पुस्तकालय, डिएमडी मार्केटिङ रहनेछन्। यस्तै भवनमा 100 जनाभन्दा बढी अटाउने सेमिनार हल र स्टोर रहेका छन्। कङ्क्रिट फ्रेम संरचनामा निर्माण गरिएको भवन बेसमेन्टबाट 52.5 मिटर र जमिन तलाबाट 45.35 मिटर उचाइमा रहेको छ।
ट्याक्क मिलाएर गरेको राम्रो नि, भिडियो कि फोटो हो?
भिडियो।
ए।
यो काम गरिरहेको।
2072को जुन अर्थक्वेक आयो, त्यो अर्थक्वेकमा चाहिँ सबै हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलि जीर्ण भएको, पुरानो भएको हुनाले सबै डिसमेन्टल गरेर नयाँ प्रोजेक्ट डेभलप गर्ने क्रममा चाहिँ यो कर्पोरेट अफिस बिल्डिङको प्रोजेक्ट चाहिँ हामीले यसको डेभलप गरियो। 2078 साल मङ्सिर 19 गतेबाट चाहिँ हाम्रो यहाँको निर्माण कार्य सुरु भएको र त्योभन्दा 1-2 महिना अगाडि चाहिँ हामी टेकुमा हाम्रो निगमको आफ्नै जग्गा प्रिमिसेस छ, जग्गा छ, त्यहीँ हामी यहाँबाट सिफ्ट भयौँ। र अब लगभग 30 महिनाको परियोजनाको टाइम थियो, त्यसमा केही म्याद थपेर र यो असारसम्मको चाहिँ प्रोजेक्ट अवधि थियो र वो सम्पूर्ण काम सकिसकेको छौँ। र यो क्रममा हामीले विभिन्न विभागहरू छन् एनओसीमा, त्यो विभागहरू चाहिँ सरिसकेको छ। हामी यहाँ यतापट्टि यो टेकु बरमहल परिसरमा सबै आएर यहाँबाट हाम्रो आफ्नो कार्य सम्पादन गर्न थालिसकेका छौँ। अब बाँकी भनेको वितरण विभागबाट सिफ्ट हुने क्रममा छौँ। निर्माण व्यवसायीले अलमोस्ट उसको काम चाहिँ सकाइसकेको छ र अब यो प्रोजेक्ट चाहिँ डिजाइन गरेको चाहिँ हाम्रो एनट आर्किटेक्चर एन्ड आर्किटेक्ट्स प्राइभेट लिमिटेडले चाहिँ डिजाइन गरेको र यसमा निर्माण व्यवसायी चाहिँ केसी समानान्तर रेलिगेयर जेबी भन्ने छ। यसमा अझ लिड पार्टनर भनौँ न, त्यसमा लिड पार्टनर चाहिँ समानान्तर निर्माण सेवाले चाहिँ यसमा प्रोजेक्टमा चाहिँ काम गरेको हो।